कति राम्रो पुल बनाइसकेका छौँ हामीले चाहिँ यसरी।
लाउने काठ बोक्दैछ, साग बनाउन काठ बोक्दैछ।
दर्शकवृन्द नमस्कार, आज चाहिँ हामी खोलामा सागु बनाउन जाँदैछौँ। यो भिडियो चाहिँ युट्युबमा आउने गर्दछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको ठाउँमा पनि यस्तो बर्खा लागेको बेलामा खोला नालाहरूमा यदि सागु बनाएको छैन भने सागु बनाउनु होला। जय माटो, जय देश, जय श्रमदान। यसरी चाहिँ मुमा, मामा, मम्मी काठ बोकेर खोलामा साङ बनाउन जाँदै हुनुहुन्छ। म पनि जाँदैछु। ल जाउँ है साथीहरू।
जय श्रमदान, जय माटो, जय देश।
यसरी चाहिँ मामा, मम्मी, मुमा, यसरी चाहिँ मामाले काठहरू बनाउँदै हुनुहुन्छ।
दर्शकवृन्द, हामीहरू चाहिँ फेरि पनि काठ लिनलाई चाहिँ जाँदैछौँ। आज यहाँनिर जस सानो एउटा खोला छ, एकदमै बर्खामा चाहिँ बाढी आउने गर्दछ, धेरै ठुल्ठुलो। त्यसैले आज चाहिँ हामीहरू यो खोलामा सानो एउटा साँगु लाउने भनेर चाहिँ हामीले प्लान गरेका छौँ। त्यसै अनुसार आज काठहरू ओसार्ने र के कति हुन्छ साँगु पनि लाउने छौँ। त्यसैले सबैजनाले यो भिडियोलाई वाच गरिदिनु होला भन्न चाहन्छु। जय देश, जय माटो।
यसरी चाहिँ फेरि पनि मम्मी, मामा, मुमाले काठ बोक्दै हुनुहुन्छ।
लाउने काठ बोक्दैछ, साग बनाउन काठ बोक्दैछ।
आज चाहिँ हामीले यो खोलामा साङ बनाउँदैछौँ। यस्तो बर्खा झरी लागेको बेलामा धेरै बाढीहरू आउन पनि सक्छन्, त्यसैले हामीले चाहिँ यसरी साङ बनाउँदैछौँ।
दर्शकबिन नमस्कार सबैजनालाई। हामी आज यसरी यो खोलामा चाहिँ साँगु बनाउनको लागि चाहिँ हामी काठहरू लिइसकेको छौँ। बर्खाको समयमा चाहिँ यो खोला एकदमै उल्लेर आउने गर्दछ, गतिलो हुने गर्दछ। यहाँ खासै मान्छेहरू हिँड्नलाई आवजात गर्नलाई पनि एकदमै गाह्रो हुन्छ। त्यसैले हामीले चाहिँ एउटा सानो साँगु बनायौँ होइन। यो सबैलाई एउटा हितकारी कार्य पनि हो अनि एकदम राम्रो पनि हो होइन। त्यसैले यहाँ सानो बालबच्चाहरूदेखि लिएर वृद्ध बाहरूलाई एकदमै सहज हुन्छ। त्यसैले हामीले चाहिँ आज साँगु बनाऊँ भनेर चाहिँ हामीले आज साँगु बनाउने प्लान गरिरहेको छौँ। तपाईँले देख्न सक्नुहुनेछ। त्यसैले यो भिडियो सबैजनाले सुरुदेखि अन्तिमसम्म वाच गर्नुहोला, हेरिदिनु होला भन्न चाहन्छु। जय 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 माटो, जय श्रमदान। दर्शकबिन यहाँ हेर्न सक्नुहुनेछ, यसरी चाहिँ फिलिली फिलिली आर्मी रनिङ भइरहेको छ। यसरी चाहिँ फेरि पनि हामीले यो काठहरू चाहिँ लानुपर्ने हुन्छ। त्यसैले यहाँ काठहरू चाहिँ बाँधेर, बिटा बाँधेर चाहिँ हामी फेरि साँगु निर्माण गर्नको लागि चाहिँ लाँदैछौँ। अनि यहाँ चाहिँ भाइरल भान्जी हुनुहुन्छ भने यता चाहिँ दिदी हुनुहुन्छ। अनि सानो पाठाले पनि जस के गर्दैछ घरको धनीहरू भनेर चाहिँ यहाँ पुरै त्यो पाठाले पनि चेक जाँच गरिरहेको जस्तो देखिन्छ दृश्यमा हेर्ने भने चाहिँ। पुल बनाउनेछौँ, साँगु कस्तो हुन्छ अब तपाईँहरूलाई देखाउनेछौँ। त्यसैले सबैजनाले आफ्नो क्षेत्र, आफ्नो टोल, आफ्नो छरछिमेक, आफ्नो खोला नालामा चाहिँ बर्खाको समयमा फर्केहरू पनि लाउन सक्नुहुनेछ। यही जानकारी तपाईँलाई पनि दिन चाहन्छु। जङ्गै सम्पूर्ण मित्रहरू, जय माटो, जय देश, जय श्रमदान है त। सबैजना गइसक्नु भएछ। कता जानुभएको नानी?
हामी चाहिँ पुल बनाउन गएको।
यता हजुर, अनि हजुरआमा चाहिँ कता जानुभएको नि?
यहाँ सागो बनाउनु गएको। हाम्रो गाउँको एउटा ठाडो खोला छ।
ल दर्शकजन देख्न सक्नुहुनेछ, यसरी चाहिँ हामी यहाँ यो फर्के लाउने क्रम जारी भइरहेको छ है त गाइस।
किनभने राम्रो हुन्छ, डर हुन्छ।
सानो सानो मात्रै
हामीले चाहिँ यसरी कति राम्रो पुल बनाइसकेका छौँ, यसरी देख्न सक्नुहुनेछ। बर्खा झरीमा पनि आँधी आउँछ, त्यसैले आँधी आउनुभन्दा अगाडि चाहिँ हामीले यसरी बनाइसकेका छौँ। हेर्नुहोस् त कति राम्रो आकाश, एकदमै राम्रो बनाइसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
म त पिटिङ पिटिङ लाग्यो, रमाइलो लाग्यो,
आगामी दिनमा पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ।
माथि माथि आउँछ। तल त पर्दैन, कति रमाइलो लाग्यो। म त लास्टै हाम्रै गाउँको एउटा ठाडो खोला छ, अनि अलिकति पानी पऱ्यो कि उठेर आइहाल्छ। अनि त्यसैले अब बच्चाहरूलाई ठुलो मान्छेलाई पनि पानी झर्नु गाह्रो हुन्छ भनेर सानो सानो अब एउटा फर्के भनौँ साँगो बनाएको छु। हामी सबैले आफ्नो आफ्नो गाउँमा समस्या छ भने सबैले यसरी नै बनाऊँ आफ्नो लागि। धेरै जनता सबै मिल्नुभन्दा पनि थोरैले नै बनिन्छ। गर्नु लाग्यो भने, मन गरियो भने थोरै खर्चले नै काम बनिने। आफ्नो गाउँघरमा सेवा सुविधा हुने त्यस्तो हामीले पुल बनाएको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो?
कति आयो भने त भन्नै सुनाउनु हो।
हामी आयो भने के हुन्छ? कमजोरी छ भने कता कता छ, बाहिरै छैन।
मलाई त रमाइलो लाग्यो, म त सुतिहाल्छु पो। कति राम्रो पुल बनाइसकेका छौँ हामीले चाहिँ यसरी। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति धेरै राम्रो पुल बनिसकेको छ।